ल म पनि जान्छु दाइ। के अरे सम्भवतः खतरा छ यो ढुङ्गा। खतरा छ त, हेभी छ, सबै झराउनु सक्छ क्या त्यहाँ होइन।
त्यो उतापट्टिको
टाउको छ क्या, टाउको समात्नुपर्छ कि गाडी अलिक त लानुपर्ने हो। ठुलो अड्किएको छ ऊ माथि होइन है, ठुलो उठ्यो अड्किएको छ। ओ सही, ओ सही, खस्छ कि टाउको माथि पर्नु कि। बल्ल अब सुरक्षित तरिकाले चाहिँ यसलाई सायद हुन्छ होला, त्यो अड्किरहेको बिस्तारै। ओ सही छ, ओ सही छ, तपाईँ यता आउनुहोस् लाग्ला। ल सकुशल चाहिँ यसलाई यो धेरै ट्राफिक व्यवस्थापन पनि धेरै खसिएको अवस्था छ। केही नजिक अमरसिंहकै उसमा अब भइरहेको छ। अब बिजुलीको थ्री फेसको लाइन सर्ट भएर गइरहेको अवस्था छ। चालक पनि हामीले गाडीको सवारी चालकसँग पनि हामी उहाँ गाडीको सवारी चालक तपाईँ केबल लाइन हुन्छ यो गाडी अथवा ट्रक ल्याएर यहीँ गर्दा ठिक हुन्छ होला। ट्रक ल्यायो अनि उचालेर झार्नु सजिलो हुन्छ होला यो।
ठ्याक्कै गाडी साइडमा राखेको, निकाल्ने बेला भएको, गाडी झुन्ड लागेको, ठ्याक्कै माथि पनि हेरेन उसले पनि, म पनि ठ्याक्कै गाडी निकालेको। अब भर्खरै राखेर हिँडेको गाडी
तपाईँले कहाँबाट लिएर आउनुभएको?
सर। अब
कहाँबाट लिएर आउनुभएको यसलाई?
यही महेन्द्र पुलबाट हो, गाउँ जाने गाडी, सामान किन्न हालिनु नहुने।
महेन्द्र पुलबाटै? यो यहाँले भर्खर सुन्नुभयो, यो गाडीको ड्राइभर चालकले नै यो महेन्द्र पुलबाट लिएर आएको, गाउँतिर जान लागेको गाडी भन्ने कुरो भइरहेको छ। यसलाई यो ट्रक छ नि, यो ट्रक यसलाई साइड ल्याएर झर्नु सकिहाल्छ नि।
करेन्ट छ कि भन्ने हो नि त।
हो, त्यो गर्नु पऱ्यो क्या पहिला।
लाइन काट्नु पर्दैन भनेर त भन्यो उसले।
लाइन त ट्रिप भएछ, सर्ट भइरहेको अवस्था थियो, तर स्योर हुनु पऱ्यो हामी होइन। यो तुरुन्तै यो ठाउँ जुन दुर्घटना भइरहेको ठाउँमा अहिले पोखरा उपमहानगरपालिका, पोखरा लेखनाथ उपमहानगरपालिका वडा अध्यक्ष पनि हामीसँगै हुनुहुन्छ। ट्राफिकले चाहिँ यातायात सवारी साधनलाई व्यवस्थापनको उसमा तदुत लागिरहेको अवस्था छ। लाइन त छैन होला, हो त, लाइन त छैन होला गाडीको, खासै यो हेभी पनि छैन नि त यो। ए ल साइड हो साइड, ए निकाल्ने भइरहेको छ। अब ट्रक, यसलाई ट्रकले भर्खर निकाल्न अब यो उसमा ट्रक लागिरहेको अवस्था छ। भाइ त टाउको हो भाइ, आउला टाउकोमा
यसमा त करेन्ट छैन।
अठ्याउन सक्दैन, आइहाल्छ नि।
ए धान्न।